कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। मेलम्ची प्रकरणमा मन्त्री र सचिवबीच आर्थिक लेनदेनको आरोप-प्रत्यारोप, छानबिन गर्ने निकाय भने मौन। सार्वजनिक लेखा समितिको औचित्यमाथि सदस्यहरुकै प्रश्न, आफ्नै निर्देशनबारे चासो नराखेको भन्दै समिति नै विघटनको माग। पार्टी कोइराला परिवारको विरासत होइन भन्ने देउवाको अभिव्यक्तिले कांग्रेसमा तरंग। सुजाता कोइराला भन्छिन्, उत्तेजित अभिव्यक्तिले कसैको हित हुँदैन। बंगलादेशको ढाकामा भीषण आगलागी, 78 को मृत्यु, 50 घाइते। र महेन्द्रनगर युनाइटेड डीपीएलको क्वालिफायर्समा रुपन्देहीमाथि एक रनको रोमाञ्चक जित।
खानेपानी मन्त्रालयबाट नेपाल ट्रस्टको कार्यालयमा सरुवा भएका सचिव गजेन्द्र ठाकुरले खानेपानी मन्त्री बिना मगरले बिचौलियाको उक्साहटमा सरुवा गरेको आरोप लगाएका छन्। मन्त्रीले भने सचिवमाथि मेलम्ची खानेपानी आयोजनामा काम रोकिने अवस्था आउनुको दोष सचिवलाई नै दिएका छन्। मन्त्री र सचिवले एक अर्कामाथि घुमाउरो पारामा आर्थिक लेनदेनको आरोप लगाएकाले यस विषयमा छानबिन हुन्छ कि हुँदैन भन्ने प्रश्न उठेको छ।
मेलम्ची खानेपानी आयोजनाको ठेकेदार कम्पनी सीएमसीले ठेक्का रद्दको घोषणा गरेपछि खानेपानी मन्त्रालयले उसलाई मनाउने प्रयास गर्यो। खानेपानी मन्त्री बिना मगरको प्रयास असफल भएपछि मन्त्रालयका सचिव नै सरुवामा परे। सीएमसी फेरि काममा फर्किएको भए राज्यलाई झन्डै 7 अर्ब रुपैयाँ भार पर्ने सचिव गजेन्द्र ठाकुरले बताएका छन्। बिचौलियाले अस्वाभाविक रकम दिलाउने गरी सीएमसीलाई फर्काउन खोजेको तर आफूले रोकेको दावी सचिवले गरिरहँदा खानेपानी मन्त्रीले भने आफू निकटस्थहरूसँग आयोजनामा भद्रगोल हुनुको अब्जस आयोजना विकास समितिको प्रमुखका नाताले सचिव ठाकुरमाथि लगाएकी छन्।
कुनै कुरा जब असफलतातिर जान्छ नि एकले अर्कालाई दोष लगाउँछ होइन, त्यसले गर्दाखेरि कि चाहिँ त्यसको दोषको यो बिग्रेपछि म दोषी हो भनेर कसैले भनी पनि रहेको छैन। पैसै खोजेको, पैसै चाहिँ नि नभइकन ठेकेदारले काम गर्न सक्ने कुरा भएन। अब पैसा दिँदा यताउता गर्दाखेरि अब विभिन्न किसिमको शङ्का उपशङ्का चाहिँ नि हुने कुरा पनि स्वाभाविक छ। तर जे जस्तो भए पनि ठेक्कापट्टा ठुलो काम गर्दाखेरि पैसा दिने र पैसा नदिँदा सुख छैन। पैसा दिँदा जे जस्तो आरोप भए पनि योजनालाई सफल, आयोजनालाई सफल बनाउन चाहिँ नि नसक्दाखेरि त सबै त यो दोषारोपण भएको जस्तो मलाई लाग्छ।
मन्त्री र सचिवले सिधा सिधा नभने पनि घुमाउरो रूपमा एकले अर्कालाई अनियमितताको आरोप लगाएका छन्। सीएमसीलाई फर्काएर मन्त्रीले कमिसन लिन खोजेको आरोप सचिवले लगाएका छन् भने मन्त्रीले चाहिँ सीएमसी हिँड्नुमा सचिवसँग कमिसनमा कुरा नमिल्नु पनि कारण भएको बताएकी छन्। त्यही कारण यस विषयमा छानबिन नै गर्नुपर्ने देखिन्छ।
दसैँमा आउँछ, फलानु महिनामा आउँछ, 2 महिनामा आउँछ, 3 महिनामा आउँछ, यो त नागरिकहरूलाई र मुलुकलाई ढाँट्ने काम हो। यसको अर्थ के हो भने यो प्रोजेक्ट कम्प्लिसन हुँदैन थियो भन्ने कुरा त उहाँहरूलाई थाहा थियो। यदि त्यति कुरा पनि थाहा पाउनुहुन्न, उहाँहरू राज्यमा बस्नुहुन्छ र त्यसको यति कुरा पनि थाहा पाउनुहुन्न र रकम निकासा गरिरहनुहुन्छ भने त्यो त राज्यप्रतिको एकदमै ठुलो खेलवाड हो, नेग्लिजेन्स हो, राज्यको कोषमाथि गरिएको एक किसिमको अपव्यय, त्यो पनि नेग्लिजेन्ट रूपमा गरिएको अपव्यय हो। यो नै आफै भ्रष्टाचारभित्र पर्छ।
काम कारबाहीका क्रममा मन्त्री र सचिवको मत बाजिनु अन्यथा होइन, तर आर्थिक लेनदेनकै आरोप सतहमा आएको र आयोजनाको काम पनि रोकिएको कारण यस विषयमा गम्भीर छानबिन गरी सत्य तथ्य बाहिर ल्याउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा सञ्जीव बगाले, काठमाडौँ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कोइराला परिवारको नाम नलिएरै पार्टी कसैको छोरानातिको विरासत होइन भनेर दिएको अभिव्यक्तिले तरंग पैदा गरिदिएको छ। कोइराला परिवारले भने त्यसलाई उत्तेजनाको अभिव्यक्ति भन्दै देउवाको अभिभावकत्वमाथि नै प्रश्न उठाएको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा बुधबार वीरगञ्जमा जिल्ला स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै आक्रामक रूपमा प्रस्तुत भए। उनले कोइराला परिवारको नाम त लिएनन्, तर त्यसतर्फ औला ठड्याउँदै पार्टी कसैको विरासत होइन भन्दै त्यस परिवारका सदस्यको हैसियतमाथि नै प्रश्न उठाए।
यो पार्टी जनताका छोराको पार्टी, छोरा पार्टी हो। कसो के विवेक कोइरालाको नाम छ, कसले गिरिजाको नाम छ, तर उनका छोरा नातिलाई दिनुपर्ने कहाँ छ यहाँ? त्यसै कारण चाहिँ के छ भनेदेखिलाई यो पार्टी सबको पार्टी हो, सबको चाहिँ नि उत्तिकै ठुलो योगदान छ प्रजातन्त्र ल्याउनका लागि। त्यसैले यो चाहिने जसले हिजो केही गरेको छैन, कुनै योगदान दिएको छैन, जहिले पनि चाहिँ हामीलाई भन्ने ठाउँ छ, जसको के उदाहरण छैन, के लडेकै छैन हिजो, त्यसले भन्दा बोल्ने र हामी चुनाव भन्ठान्ने।
देउवाले सार्वजनिक मञ्चमा यसरी आवेग पोखेपछि कोइराला परिवारका तर्फबाट घुमाउरो शैलीमा त्यसको प्रतिवाद भएको छ। दिवंगत पार्टी नेता पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाकी पुत्री एवं कांग्रेस केन्द्रीय सदस्य सुजाता कोइरालाले कान्तिपुर समाचारसँगको कुराकानीमा देउवाको अभिभावकत्वप्रति नै प्रश्न उठाइन्।
पार्टी सभापति भनेको चाहिँ नि अभिभावक हो। उहाँले कुनै कुरा पनि मन परेन, केही कुरा जस्तो मैले नै केही कुरा अनुचित गरेँ, केही कुरा मन परेन या भ्रम भयो, कसैले भ्रम फैलाइदियो भने त बोलाएर सोद्धा भइहाल्छ नि, उहाँ त अभिभावकै हो नि।
देउवाको अभिव्यक्तिलाई पार्टी कार्यकर्ता र जनमानसले गम्भीर रूपमा अर्थ्याइएको त छँदैछ, कोइराला परिवारलाई पनि झकझक्याएको छ। पार्टीकी केन्द्रीय सदस्य सुजाता कोइरालाले सभापति देउवाप्रति लक्ष्य गर्दै उनी उत्तेजित भएको र यसले पार्टीलाई हित नगर्ने बताइन्।
विवादलाई बढ्न दिनु भएन, कसैले त कुल हुनु पर्यो नि, कोही त अलि कुल डाउन गर्नु पर्यो नि। सबैजना उत्तेजित भएर त पार्टीलाई राम्रो गर्दैन।
वीरगञ्जमै शनिबार भएको जीपी फाउन्डेसनको कार्यक्रममा कोइराला परिवारका सुजाता, शशाङ्क र शेखर तीनैजना सहभागी थिए। केही समयदेखि शेखर कोइरालाले सभापति देउवाको चर्को आलोचना गर्दै आइरहेका छन्। यही कारण सभापति देउवा शेखर कोइरालामाथि आक्रोशित भएको देखिन्छ। सारमा यस्तो आरोप प्रत्यारोप पार्टी महाधिवेशनसम्मै पुग्ने सन्देश यो घटनाक्रमले दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ विनय कुमार, काठमाडौँ।
सरकारले आर्थिक अनियमितता गरेको भन्दै समाज कल्याण परिषदका उपाध्यक्ष सहित 5 जनालाई बर्खास्त गरेको छ। सरकारले परिषदका उपाध्यक्ष नीलमणि बराल, कोषाध्यक्ष वीरबहादुर ठगुन्ना, सदस्य सचिव दिलीप प्रसाद भट्ट तथा सदस्यद्वय कुञ्जन कुमार झा र गोकर्ण भट्टलाई बर्खास्त गरेको हो। न्यायिक जाँचबुझ आयोगले भ्रिकुटी मण्डपमा रहेको 8 रोपनी जग्गा बोलपत्र नै नगरी 2074 असोजमा हरित कृषि संस्थालाई 25 वर्षका लागि भाडामा लगाएको तथा नेवा नामक एनजीओको अनियमितता ढाकछोप गरेको पाइएपछि कारवाहीको सिफारिस गरेको थियो। आयोगले पूर्व समाज कल्याण मन्त्री आशा कोइराला र विक्रमबहादुर थापामाथि समेत कारवाही गर्न सिफारिस गरेको थियो। सरकारका प्रवक्ता गोकुल बास्कोटाले बिहिबार पत्रकार सम्मेलनमा पदीय दुरुपयोग गर्नेमाथि कारवाही गर्न सरकारले सहयोग गर्ने बताए। उनले जाँचबुझ आयोगको प्रतिवेदन अख्तियार पठाउने निर्णय गरेको जानकारी पनि दिए। नेकपा अध्यक्ष केपी शर्मा ओलीले काम गर्न नसकेको भन्दै पार्टी समायोजन कार्यदल विघटन गर्न माग गरेका छन्। बालुवाटारमा आज बसेको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले सचिवालय सदस्य समेत रहेका गृहमन्त्री रामबहादुर थापा नेतृत्वको 9 सदस्यीय कार्यदलले काम गर्न नसकेको भन्दै विघटन गर्ने प्रस्ताव राखेका थिए। सचिवालयका बहुमत सदस्य कार्यदल विघटन गर्न नहुने पक्षमा उभिएपछि निर्णय नै नगरी बैठक भोलिसम्मका लागि स्थगित गरिएको छ।
कार्यदल जुन बनाइएको छ त्यो कार्यदललाई एक हप्ता समय हामी सबैले माग गरेका छौँ। अब एक हप्ता समय कार्यदललाई सचिवालयको तर्फबाट प्राप्त भयो भने हामीलाई दिएका जिम्मेवारी सम्बन्धी सबै विषयहरूलाई हामी सिफारिस सहितको प्रतिवेदन सचिवालयमा बुझाउँछौँ भनेर हामीले अध्यक्ष लगायत सबै सचिवालयका सदस्य कमरेडहरूलाई आज हामीले भनेका छौँ। अब सचिवालयले के निर्णय गर्छ त्यसपछि कसरी अगाडि बढ्ने भन्ने निश्चित हुन्छ।
सचिवालय बैठक अघि कार्यदल सदस्यहरूसहित बसेको सचिवालय बैठकमा कार्यदलका अधिकांश सदस्यले कार्यदललाई फेरि काम गर्न दिनुपर्ने माग गरेका थिए।
कमरेडहरूको विचार सुझावहरूलाई सचिवालयले सुनिसकेपछि कार्यदलका सदस्य कमरेडहरूलाई बिदा दिएर, बिदा मतलब कार्यदलबाट बिदा होइन, आजको बैठकबाट बिदा दिएर हामीले आज सचिवालयको बैठक पुनः त्यसबारेमा छलफल गऱ्यौँ र सचिवालयको बैठक जारी छ। भोलि बिहान 9 बजे फेरि बस्ने गरी आजको सचिवालयको बैठक स्थगित भएको छ।
कार्यदलको समय थप गर्ने कि नगर्ने भन्नेमा सचिवालय सदस्य बीचमै मतभेद छ।
अध्यक्ष ओलीसहित अर्का अध्यक्ष पुष्पकमल दाहाल, उप प्रधानमन्त्री ईश्वर पोखरेल र महासचिव विष्णु पौडेल शीर्ष तहबाटै सबै काम टुङ्गो लगाउनु पर्ने पक्षमा छन् भने वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठ कार्यदललाई समय दिनुपर्ने पक्षमा छन्। कार्यदलका सदस्य पनि समय थप्ने कि नथप्ने भन्ने विषयमा विभाजित भएका छन्। कार्यदलका बहुमत सदस्य नेतृत्वले अघि सारेको समायोजनको मोडलबाट टुङ्ग्याउन नहुने पक्षमा रहेका छन्। पार्टीको स्थायी समिति बैठकले पुस 12 गते 15 दिनभित्र प्रतिवेदन बुझाउने निर्देशनसहित थापाको नेतृत्वमा कार्यदल गठन गरेको थियो। सचिवालयले दिएको अवधिभित्र काम नसकेपछि सचिवालयको दबावमा थापाले अपुरो प्रतिवेदन बुझाएका थिए। संसदको सार्वजनिक लेखा समितिका सदस्यले समितिको औचित्यमाथि नै प्रश्न उठाएका छन्। आफूले दिएका निर्देशन सरकारले कार्यान्वयन गरे नगरेको बारे चासो नराखेको भन्दै बिहिबारको बैठकमा कतिपय सांसदले समिति विघटन नै गरे हुनेसम्मको अभिव्यक्ति पनि दिए।
लेखा समितिले बिहिबार एजेन्डा तय गर्नका लागि बैठक बोलाएको भने पनि केही ठेकेदार र उजुरीकर्तासँग छलफलको कार्यक्रम पनि राखिएको थियो, जुन सत्तारूढ नेकपाका सांसदहरूलाई चित्त बुझेन। चिनीको खुद्रा मूल्य प्रति किलो 63 रुपियाँ कायम गर्नेदेखि नेपाल वायु सेवा निगमको वाइड बडी जहाजमा भ्रष्टाचार भएको विषयमा दिएको निर्देशन कार्यान्वयन गराउन चासो नदिएर समितिकै साख गिराएको आरोप लगाए। अहिलेकै कार्यशैली कायम राखे समितिको कुनै औचित्य नहुने भन्दै विघटन गरे पनि फरक नपर्नेसम्मको टिप्पणी सांसदहरूले गरे।
समितिको साख चाहिँ गिर्दो नै छ। मेरो अनुभव के छ भने गिर्दो नै छ। यसमा दायाँ बायाँ कुरा नगरौँ, फेरि धेरै फुलबुट्टा नगरौँ, जरुरी पनि छैन। त्यसले जब एकचोटि समितिको साख गिर्यो भने समितिको साख गिर्ने दुई तिनवटा कारण हुन्छन् अक्सर। एउटा चाहिँ सरकारले त्यसलाई रेस्पोन्स नगरेर।
हाम्रो समितिले निर्देशन दिँदा पनि मन्त्रालयले कारवाही गर्न सकेन। यी सबै कुरामा बोलाएर फेरि मन्त्री सहितलाई राखेर हामीले कुरा गर्न जरुरी छ। यदि यो समितिको साख यस्तै गिर्दै गयो भने यो समिति विघटन गरे पनि हुन्छ।
सार्वजनिक लेखा समितिमा एउटा मापदण्ड बनाउन, निर्देशिका बनाउन जरुरी छ यो विषयमा भन्ने लाग्छ। आएका उजुरीहरूलाई पनि कुन तहका हुन् त्यसको गम्भीरतालाई हेर्दै त्यसको कसरी छलफल गर्ने र त्यसलाई कुन मापदण्डमा लगेर टुङ्ग्याउने भन्ने पनि हुनु पर्यो।
चर्को रूपमा प्रस्तुत भएका सांसद सत्तारूढ नेकपाका हुन् भने समितिका सभापति भरत कुमार शाह नेपाली कांग्रेसका हुन्। कांग्रेसका सांसदले भने यस विषयमा केही बोलेनन्। सभापति शाह आफैले प्रतिवाद गरे।
कुरा गर्दाखेरि कुनै साख के अरे यत्रो 26 जना सदस्य हुनुहुन्छ नि, कसले साख गिराएको छ, केही गरेको छ भने यहाँ उठाए हुन्छ नि त कुरा, कसैले कसलाई कसले रोकेको छ? त्यसकारण साख गिर्ने कुराहरू कसैले गर्नु पनि हुँदैन। म त्यो एक्सेप्ट पनि गर्दिनँ। मलाई मेरो धेरै राजनीतिक लाइफ जीवन पनि छैन, म 64 वर्ष भइसकेँ, मलाई धेरै दिन राजनीति गर्नु पनि छैन।
राष्ट्रपतिले नै मुलुकमा संस्थागत रूपमा भ्रष्टाचार भएको भनेर सार्वजनिक रूपमा चिन्ता व्यक्त गरेको अवस्थामा सार्वजनिक निकायमा हुने अनियमितताको संसदीय निगरानी गर्नुपर्ने समिति एजेन्डाविहीन हुने अवस्था आउनु पक्कै पनि राम्रो होइन। तर सत्तापक्षका सांसदले सभापति विपक्षी दलका भएर हो वा साँच्चै काम गर्न नसकेर समितिको औचित्यमाथि प्रश्न उठाएका हुन्, यसमा समितिले नै समीक्षा गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सुदिल पोखरेल, काठमाडौँ।
अख्तियारका पूर्व आयुक्त राजनारायण पाठक मुछिएको घुस प्रकरण सम्बन्धी भिडियो अनुसन्धान टोलीले औपचारिक रूपमा बुझेको छ। अख्तियारको अनुसन्धान टोलीलाई सत्तारूढ नेकपाका संसदीय दलका उपनेता सुभाष नेम्वाङले भिडियो सहितको पेनड्राइभ आज बुझाएका हुन्। प्रमाण सङ्कलनको क्रममा अख्तियारको टोली नेम्वाङको सिंहदरबारस्थित कार्यकक्ष पुगेको थियो। पाठकको घुस प्रकरण सम्बन्धी विवरण सार्वजनिक भएपछि नेम्वाङले पाठक विरुद्ध महाअभियोग प्रस्ताव संसदमा दर्ता गर्ने तयारी थालेका थिए। महाअभियोग नलाग्दै पाठकले पदबाट राजीनामा दिएपछि अख्तियारले नै अनुसन्धान अघि बढाएको हो। भक्तपुरको चाँगु नारायण स्थित नेपाल इन्जिनियरिङ कलेजको सम्पत्ति बाँडफाँडमा अनियमितता सम्बन्धी अख्तियारमा परेको उजुरी मिलाइदिने भन्दै पाठकले घुस लिएको विवरण सार्वजनिक भएको छ।
सूचना प्रविधि सम्बन्धी ऐनको विधेयक यतिखेर छलफलका लागि प्रतिनिधि सभामा पुगेको छ। सूचना प्रविधिको विकास, विद्युतीय अभिलेख र साइबर अपराधलाई नियन्त्रण गर्न ल्याइएको विधेयकका कतिपय प्रावधान भने सञ्चार माध्यम र अभिव्यक्ति स्वतन्त्रतालाई नै खुम्च्याउने प्रकृतिका छन्।
विद्युतीय कारोबार सम्बन्धी ऐन र सूचना प्रविधि सम्बन्धी पुराना कानुनी संरचनालाई विस्थापित गर्दै ल्याउन लागि छाता ऐनको मस्यौदामा दफा 83 देखि 88 सम्म सूचना प्रविधिको दुरुपयोग गर्दा फौजदारी अपराधमा मुद्दा चल्न सक्ने व्यवस्था गरिएको छ। तर ती प्रावधान यति अमूर्त र व्यापक अर्थ लाग्ने छन् जसको प्रयोग गर्दा राज्यले अभिव्यक्ति स्वतन्त्रता र सञ्चार माध्यमलाई नियन्त्रण गर्न सक्ने भय सिर्जना गरेको छ। कसैलाई जिस्काउने, होच्याउने, हतोत्साहित गर्ने लगायतका कार्यलाई अपराधका रूपमा परिभाषित गरिएको छ। 5 लाखदेखि 15 लाख रुपियाँसम्म जरिमाना, 1 देखि 5 वर्षसम्मको कैद सजाय हुने प्रावधान छ। सामाजिक सञ्जाल र आम सञ्चारका माध्यमबाट गरिने व्यङ्ग्य र आलोचनालाई समेत शक्तिमा हुनेहरूले आफ्नो अपमानका रूपमा व्याख्या गर्दै मुद्दा चलाउने त होइनन् भन्ने आशंका सञ्चार क्षेत्रका अभियन्ताहरूको छ।
सबै कानुनहरूलाई चाहिँ क्रिमिनलाइज गरिएको छ, यो फौजदारी कानुन सरहमा बनाइएको छ र फौजदारी कानुन सरह बनाउने कुरा चाहिँ एउटा सूचना प्रविधि कानुनलाई फौजदारी कानुनको रूपमा एउटा क्रिमिनल एक्टको रूपमा प्रस्तुत गरिएको छ। त्यसकारण यसको नेचरमै यो क्रिमिनल एक्ट हुनै नसक्ने विषय हो र यसमा अरू कानुनले एउटा क्राइम भनेर डिफाइन गरेका विषयवस्तुहरूलाई त्यहीँबाट नियमन हुन्छ। भनेपछि विद्युतीय माध्यमहरूको प्रयोगद्वारा हुन सक्ने अभिव्यक्तिलाई, सन्देश प्रवाहलाई अथवा सम्पर्कलाई यसले धेरै नै असर पार्न सक्छ र यसले समग्रमा चाहिँ विचार तथा अभिव्यक्तिको स्वतन्त्रता, एउटा लोकतान्त्रिक मूल्य संस्कृतिलाई मात्रै असर गर्ने होइन, सूचना प्रविधिको जुन अधिकतम उपयोग गरेर देशलाई चाँडोभन्दा चाँडो विकासको गतिमा लाने भनिएको छ त्यो लक्ष्यलाई पनि यसले असर गर्छ।
मुलुकको सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, जातीय सद्भाव लगायतमा खलल पैदा गर्ने सामग्री प्रकाशन प्रसारण गर्न नपाइने भनिएको छ। यी व्यवस्थाको पनि व्यापक अर्थमा प्रयोग गरिँदा संविधानले दिएको अभिव्यक्ति स्वतन्त्रताको अधिकारमाथि नै रोक लगाउन सक्ने चिन्ता एक थरीको छ। तर सरकारका प्रवक्ता भने संविधान अनुसार नै यो विधेयक ल्याएको दावी गर्छन्।
कुनै अनावश्यक कडाई गर्न खोजे होइन, कानुनको नियमनको दायरामा मर्यादित, अनुशासित, व्यवस्थित गर्ने कुरा हो। तर गाली गलोज गर्न नपाउने कुरा नै इनोभेसनलाई रोक्यो भन्ने हिसाबले चाहिँ आउने कुरा राम्रो हुन सक्दैन। त्यसैले यो कुनै प्रकारको पनि यस सम्बन्धीको इनोभेसन रोक्ने हाम्रो उद्देश्य होइन।
राज्यले नियन्त्रणकारी सोच राखेमा वा शक्तिमा हुनेहरूले कसैलाई दुःख दिन चाहेमा समेत यो व्यवस्थाको दुरुपयोग हुन सक्ने जोखिम छ। सरकारले संविधानको धारा 28 को गोपनीयताको हक र धारा 44 को उपभोक्ताको हक सम्बन्धी व्यवस्थालाई आधार मानेको भने पनि यस विधेयकले सूचना सम्प्रेषणको कामलाई अपराधको कोटीमा राखेको छ, जसको दीर्घकालीन असरबारे पर्याप्त छलफल हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि पोखराबाट बसन्तराज अधिकारी, क्यामेरामा सञ्जय लुइटेल र Deepak Acharya, Kathmandu।
Australian Institute of Business and Technology College AIBT खारेज भएपछि त्यहाँ अध्ययनरत 800 भन्दा बढी नेपाली विद्यार्थी अलपत्र परेका छन्। दर्ता नै नभएको कलेजमा विद्यार्थी कसरी पुगे, यस विषयमा छानबिन भने गरिएको छैन।
डिप्लोमा इन नर्सिङ विषयको सम्बन्धन नै नलिएको कलेजमा 2 वर्षदेखि 800 भन्दा बढी नेपाली विद्यार्थी अध्ययनरत थिए। उक्त विषय पढाउन Australian Nursing and Midwifery Accreditation काउन्सिलबाट सम्बन्धन लिनुपर्छ, तर कलेजले सम्बन्धन नै नलिई कक्षा सञ्चालन गरेको खुलेपछि विद्यार्थीको पढाइ के हुन्छ भन्ने अन्यल भएको छ। यस सम्बन्धमा नेपाल स्थित अस्ट्रेलियन राजदूतावासले भनेको छ,
एआइबिटीले 28 दिनभित्र खारेजी प्रक्रिया रोक्नका लागि पुनरावेदन गर्न सक्छ। पुनरावेदनपछि पनि खारेज हुने नै ठहर भएमा विद्यार्थीलाई अर्को कोर्स खोज्ने दायित्व एआइबिटीकै हुन्छ। विद्यार्थी सामु योग्यताका आधारमा वैकल्पिक पढाइको ढोका खुला नै हुन्छ, तर विद्यार्थीले पैसा भने तिर्नुपर्छ। जो कोहीलाई पनि अनुसन्धान र पढाइका लागि लाग्ने खर्च तथा उताको जीवनशैलीको बारेमा राम्ररी बुझेर मात्र अस्ट्रेलिया जान विद्यार्थीलाई हाम्रो सुझाव छ।
विदेशी कलेजमा अध्ययन गर्न जान शिक्षा मन्त्रालयको नो अब्जेक्सन लेटर चाहिन्छ। मन्त्रालयले के आधारमा त्यस्तो लेटर दियो? प्रवेशाज्ञा दिने अस्ट्रेलियाली दूतावास र दर्ता नै नगरिएको कलेजमा विद्यार्थीलाई पठाउन भूमिका खेल्ने शैक्षिक परामर्श संस्थाको भूमिकामै प्रश्न उठेको छ। अस्ट्रेलिया स्थित नेपाली दूतावासले अलपत्र विद्यार्थीको सहयोगका लागि पहल गरिरहेको जनाएको छ।
आज हामी यही सम्बन्धमा स्टुडेन्टहरूलाई भेट्न र अरू कन्सर्न स्टेक होल्डरहरूसँग पनि छलफल गर्नु भनेर आज हामी क्यानबेराबाट सिडनी आएको थियौँ। कलेजको प्रतिनिधिलाई पनि बोलाउन धेरै कोसिस गऱ्यौँ। उनीहरूले चाहिँ आउट अफ सिडनी भएको अथवा हाम्रो चाहिँ यो केस चलिरहेको हुनाले चाहिँ हामीले सोमबार पछि मात्रै केही कुरा तपाईँहरूलाई गर्न सक्ने भन्ने जस्तो खालको जवाफ आयो। अनि कलेजसँग चाहिँ हामीले भेट्न सकेनौँ। अनि आफ्टरनुनमा चाहिँ हामीले कलेज स्टुडेन्टहरूलाई भेट्यौँ, आफ्नो तर्फबाट एड्रेस पनि गऱ्यौँ, तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूको अब कलेजको वारपार भएपछि सेटल हुन्छ, भिजाको लागि अहिले पैसा तिर्नुपर्ने नपर्ने कुराको लागि हामीले कलेजसँग कुरा गरेर एक दुई दिनमै तपाईँहरूलाई भन्छौँ भनेर चाहिँ हामीले अस्योरेन्स दियौँ र त्यसमा हामी चाहिँ अडिग छौँ।
यस घटनाले आफूले अध्ययन गर्न जान लागेको कलेज र उसका शैक्षिक कार्यक्रमबारे विद्यार्थी आफै पनि सचेत हुनुपर्ने पाठ त सिकाएको छ नै। शैक्षिक परामर्शका नाममा च्याउसरी खुलेको संस्थामाथि सरकारी निगरानी समेत आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि अस्ट्रेलियाबाट सरल गुरुङ र क्यामेरामा विकास जोशीका साथमा कृपाल गौतम, काठमाडौँ।
बढी जिम्मेवार भएको र संवेदनशील क्षेत्रको नेतृत्व पुरुषलाई दिने चलन छ। प्रमुख जिल्ला अधिकारी जस्तो संवेदनशील पदमा त महिलाले हत्तपत्त अवसर नै पाउँदैनन्। तर ओखलढुङ्गा, भोजपुर र तेह्रथुममा भने महिला प्रमुख जिल्ला अधिकारीले जिल्ला हाँकिरहेका छन्।
भोजपुर जिल्लाको प्रमुख जिल्ला अधिकारी भएर हिरादेवी पौडेलले कुशलतापूर्वक प्रशासन चलाइरहेकी छिन्। पुरुष प्रमुख जिल्ला अधिकारीको भन्दा राम्रो काम गरे पनि सेवाग्राहीले सुरुमै विश्वास नगरेको उनीसँग तितो अनुभव छ।
महिलाहरूले गर्छन् कि गर्दैनन्, खै सिडिओ भनेर आएको छ भन्छन्, हाम्रो जिल्लामा महिला आएछ भन्छन्, ए तपाईँ नै हो भन्ने खालको चाहिँ अलिकति थोरै त्यो मान्छेहरूमा चाहिँ कन्फिडेन्ट नभएको हो कि महिलाप्रतिको दृष्टिकोण चाहिँ चेन्ज भएको छैन, त्यो चाहिँ बेला बखतमा फिल हुन्छ।
पिछडिएको वर्ग, समुदाय र महिलाले आफ्ना समस्या पुरुष प्रमुख जिल्ला अधिकारीसँग खुलस्त भन्न सक्दैनन्, तर महिला प्रमुख जिल्ला अधिकारीसँग खुलस्त बोल्न र आफ्ना समस्या राख्न सक्ने भएकाले काम गर्न सजिलो भएको तेह्रथुमकी महिला प्रमुख जिल्ला अधिकारीको भनाइ छ।
पिछडिएको समुदायहरूले चाहिँ महिला प्रमुख जिल्ला अधिकारी हुँदा चाहिँ आफ्ना लागेका कुराहरू, गुनासाहरूलाई चाहिँ खुलस्त रूपमा राख्न र आएर राखेको त्यो अनुभव मैले गरेको छु र उहाँहरूले उहाँहरूको एउटा आड अथवा भरोसाको रूपमा उहाँ महिला नै हुनुहुन्छ, महिलाहरूले महिलाहरूको समस्या विशेष यस्ता पछाडिएको वर्गको समस्या चाहिँ बुझ्नुहुन्छ भन्ने चाहिँ उहाँहरूमा एउटा थप विश्वास जागृत भएको मैले पाएको छु।
प्रमुख जिल्ला अधिकारीको पद र जिम्मेवारी संवेदनशील र चुनौतीपूर्ण मानिन्छ। पुरुषको भन्दा अझ राम्रो काम गरेर देखाउने चुनौती महिला प्रमुख जिल्ला अधिकारीमा रहेको ओखलढुङ्गाकी प्रमुख जिल्ला अधिकारीको भनाइ छ।
प्रमुख जिल्ला अधिकारी आफैमा चुनौतीपूर्ण पद हो। प्रमुख जिल्ला अधिकारीको पद निर्वाह गर्न पुरुष र महिला दुईटैलाई गाह्रो छ। त्यसमाथि अब महिला भनिसकेपछि अझ राम्रो गर्नुपर्ने, थप राम्रो गर्नुपर्ने हुँदाखेरि त्यो खालको चुनौती पनि छ।
यी तीन प्रमुख जिल्ला अधिकारीको कामले पनि आगामी दिनमा महिलाले पाउने अवसर निर्धारण गर्ने भएकाले प्रमुख जिल्ला अधिकारीको भिडमा आफूलाई अब्बल साबित गर्न आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि 1 नम्बर प्रदेश ब्युरोको रिपोर्ट।
2 साता अघि चितवनका किसानले बन्दाकोपी रोपेको बारीमा डोजर चलाए। गत वर्ष प्रदेश 1 का पहाडी जिल्लाका किसानले गोलबेडा खोल्सामा फालेका थिए। उचित मूल्य नपाएको भन्दै किसानले कहिले दुध त कहिले अन्य फलफूल फालेर विरोध गर्दै आएका छन्। तर किसानका उत्पादनको बजारीकरणका लागि सञ्चालित आयोजनाको काम भने हुन सकेको छैन। आयोजनाको रकम वर्षको अन्तिममा बालुवामा पानी हाले जसरी खर्च गरिने त होइन भन्ने प्रश्न उठेको छ।
कृषि क्षेत्रमा राष्ट्रिय कार्यक्रम बाहेक विदेशी दाताको सहयोगमा आधा दर्जन आयोजना सञ्चालनमा छन्। कृषिको व्यवसायीकरण, उत्पादित वस्तुको बजारीकरण र विविधीकरणमा सहयोग गर्ने भनिए पनि यी आयोजनाको कार्यक्रमको गति कछुवा शैलीमा छ। लाइभ स्टक सेक्टर इनोभेसन, जलवायु प्रकोप समुत्थान निर्माण आयोजना र व्यावसायिक कृषि तथा व्यापार आयोजनाको प्रगति 20% भन्दा कम छ। साना तथा मझौला कृषक आयस्तर वृद्धि आयोजना र कृषि क्षेत्र विकास कार्यक्रमको प्रगति पनि निराशाजनक छ। ताजा तरकारीको भण्डारण र ढुवानी, दुध र माछा मासुको उत्पादन र बजारीकरण तथा कृषि पूर्वाधारमा लगानी गर्ने सरकारी घोषणा पनि कार्यान्वयन भएको छैन। यसको प्रमुख कारण कर्मचारी समायोजनको बहाना बनाइएको छ।
यो कर्मचारी समायोजनको कुराहरू जुन अहिले चलिरहेको छ, हामीले प्रदेश सरकार र स्थानीय सरकार गठन भएपछि सङ्घीय सरकारले ती निकायहरूमा कर्मचारी पठायो र अहिले कर्मचारीहरू समायोजन गर्ने भनेर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले समायोजनको सूचना निकालेर कर्मचारीहरू अब स्थायी रूपमा आफ्नो अथवा तत्तत निकायहरूमा पठाउने कामको लागि अहिले समायोजनको काम जारी नै छ र यो समायोजनको कामले पनि अलिकति चाहिँ हामीलाई चाहिँ केही अप्ठ्यारो परेको हो।
एक वर्षमै दाना लाग्ने 1 लाख स्याउका बिरुवा इटालीबाट ल्याएर हुम्ला, जुम्ला र कालीकोटका बारी हराभरा बनाउने भन्दै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका नाममा राज्य कोषबाटै छुट्याइएको बजेट पनि फ्रिज हुने अवस्थामा छ। तराईका 11 जिल्लामा किसानलाई 50% अनुदान दिएर शीत भण्डार बनाउने काम पनि अघि बढाइएको छैन भने फलफुल तथा तरकारी प्रशोधन केन्द्र बनाउने काम पनि कागजमै सीमित छ। यसले सरकारको कार्यप्रणाली नै नतिजामुखी नरहेको प्रश्न पार्छ।
फेरि कार्यक्रम गइसक्यो, अब सबै चिजहरू बजेट पनि भइसक्यो, तर त्यसको लागि चाहिने चाहिँ अब जुन ग्राउन्ड वर्क भन्छौँ, आधार चाहिँ कार्यहरू नहुँदाखेरि अनि हामीले चाहिँ त्यही गर्दा गर्दै कार्यक्रमहरू ढिला गर्नुपर्ने स्थिति छ। अनि तेस्रो पक्ष भनेको के भने अब यो एक किसिमको दायित्वको जुन वहन गर्ने जुन किसिमको अहिले सोचाइ अब कमी भइरहेछ त्यो सबै निकायहरूमा, त्यो सबै पक्षहरूमा अब हामी त्यसमा त्यसले पनि कमी छ। कारण अब कर्मचारीहरू अथवा त्यो सञ्चालन गर्न बनाएका समूहहरू अथवा त्यसलाई चाहिँ सहयोग गर्ने ब्याङ्कहरू अथवा अरू चाहिँ टेक्निकल सपोर्ट गर्ने अरू संस्थाहरू, यी सबैमा चाहिँ के दायित्व बोध चाहिँ कमी छ।
कतिपय परियोजनामा बजेट नै छैन, राज्यको क्षमता नै छैन भनिन्छ। तर बजेट भएर पनि कामै नहुनुले मन्त्रालयको प्रशासन तन्त्र मात्र होइन, नेतृत्वमा समेत क्षमता र इच्छा शक्ति नभएको देखाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र सञ्जय लुइटेलका साथ सुमन पन्त, काठमाडौँ।
अस्ट्रियाकी विदेश मन्त्री करिन किनाइसल आज काठमाडौँ आइपुगेकी छन्। आफ्नो 3 दिने नेपाल बसाइका क्रममा उनले भोलि प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट्नेछन्। भोलि नै समकक्षी परराष्ट्र मन्त्री गेवालीसँग उनको भेटघाट हुनेछ, जसमा दुई मुलुकका साझा हितबारे छलफल हुनेछ। नेपाल र अस्ट्रिया बीच दौत्य सम्बन्ध कायम भएको 60 वर्ष पुगेको अवसरमा परराष्ट्र मामिला प्रतिष्ठानले आयोजना गर्ने कार्यक्रममा पनि विदेश मन्त्री करिन सहभागी हुँदैछन्। त्यहाँ ऊर्जा, क्षेत्रीय तथा विश्वव्यापी प्रवृत्ति विषयमा छलफल हुनेछ। करिब 30 वर्षको अन्तरालपछि नेपालमा अस्ट्रियाबाट विदेश मन्त्री तहको भ्रमण भएको हो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विकास बजेट खर्च हुन नसक्नुमा कसलाई दोषी देख्नुहुन्छ? ए राजनीतिक नेतृत्व, बी कर्मचारी संयन्त्र र सी नीति नियम। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राजनीतिक नेतृत्वमा 29%, बी कर्मचारी संयन्त्रमा 58% र सी नीति नियममा 13%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, संसदको सार्वजनिक लेखा समितिका सदस्यले नै किन समितिको औचित्यमाथि प्रश्न उठाएका होलान्? ए प्रभावकारी काम नगरेर, बी राजनीतिक आग्रहले र सी आवेशमा आएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा जथाभावी रूपमा फोहोर फ्याँकिन थालेपछि दुर्गन्ध बढेको छ। स्थानीयले सहयोग नगरेकाले फोहोर व्यवस्थापनमा चुनौती थपिएको नगरपालिकाले जनाएको छ।
रूपमा फ्याँकिएको फोहोरको डङ्गुर छ। स्थानीयवासीको घर तथा होटलबाट निस्कने फोहोर सडक छेउछाउमा थुपार्ने गरेकाले वीरेन्द्रनगर बजार क्षेत्रमा दुर्गन्ध बढेको छ। तर नगरपालिकाले भने सातामा दुई पटक मात्र फोहोर उठाउने गरेको छ।
प्रत्येक ठाउँमा यति फोहोर छ, यति फोहोर छ कि कहिलेकाहीँ त 2 हप्तामा नै आउँदैन गाडी।
वीरेन्द्रनगर नगरपालिकाले बजार छेउछाउमा फालिने फोहोर व्यवस्थापन गर्न कार्यविधि नै बनाएको छ। तर कार्यविधि अनुसार फोहोर व्यवस्थापन भएको छैन। नगरपालिकाले यसमा कर्मचारी र गाडीको अभाव देखाएको छ। स्थानीयवासीले सहयोग नगरेसम्म आफू एक्लैले फोहोर व्यवस्थापन गर्न नसक्ने नगरपालिकाको भनाइ छ।
जसले फोहोर गर्छ, फोहोर व्यवस्थापनको पहिलो दायित्व उसैको र त्यो आधारबाट नगरपालिकाले 7 दिनमा होइन, अब हामी चाहिँ कम्तीमा चाहिँ हप्तामा दुईचोटि चाहिँ फोहोर उठाउन सक्ने हाम्रो साधन स्रोत क्षमताका हिसाबले हामी गर्छौँ।
बजार क्षेत्रलाई सफा राख्न एक त स्थानीयवासीले जथाभावी रूपमा फोहोर फ्याँक्न बन्द गर्नुपर्छ, अर्को नगरपालिकाले पनि स्रोत साधनको अभाव देखाएर पन्छिन पाउँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, सुर्खेत।
नेपाल पत्रकार महासंघको केन्द्रीय साधारण सभा तथा विधान अधिवेशन पोखरामा सुरु भएको छ। पोखरा सभागृहमा सुरु भएको पत्रकार महासंघको केन्द्रीय भेलाको सभामुख कृष्णबहादुर महराले उद्घाटन गर्नुभयो। 2 दिनसम्म चल्ने भेलामा पत्रकार महासंघको निर्वाचन प्रणाली, प्रदेश संगठनलाई कसरी प्रभावकारी बनाउने भन्ने लगायतका विषयमा छलफल हुनेछ। भेलामा प्रत्यक्ष निर्वाचन प्रणाली लागू हुने गरी विधान संशोधन गर्ने तयारी भएको महासंघले जनाएको छ। महासंघका केन्द्रीय पदाधिकारी, सभासद, प्रदेश तथा जिल्ला अध्यक्ष समेत गरी 1500 बढी पत्रकारले सहभागिता जनाउनेछन्। अब जनताको आवाज।
जनताको आवाज।
सरकार अहिले विषादी प्रयोगमुक्त सप्ताह मनाइरहेको छ, तर घातक विषादीले मानव स्वास्थ्यमा पर्ने असरबारे किसानसम्म चेतना नै पुग्न सकेको छैन। आज हामीले काभ्रेका किसानलाई सोधेका छौँ, विषादी न्यूनीकरण गर्न के गर्नु पर्ला?
न्यूनीकरण त गर्नै सक्दैन, किनभने यो अब गर्मी चलेपछि त जम्मै रोग किराले काटिन्छ। त्यसको विकल्प अर्को कि त्यसै अब औषधि निकाल्नु पऱ्यो भने पनि बिगारेर नराखिन सक्दै सक्दैन।
जमिनको खनजोत गर्दाखेरि त्यहाँ भएका किराहरू नष्ट हुन्छ। अनि त्यस्तै गरी हामीले अर्को अब यहाँ पासो पनि राख्न सकिन्छ।
जैविक विषादीहरू चाहिँ उत्पादन गर्नुपर्छ।
विषादीहरू नछरिकन किराले खाएपछि आलु आउँदैन। अब हामीले दुःख गरेर यहाँ यत्रो लगानी गरेर काम गर्यो, भनेपछि हामीले बेच्दाखेरि 8 रुपियाँ 9 रुपियाँ किलोमा बेच्नुपर्छ।
लसुनलाई त्यो सागले त त्यो बिखारी नछरिकन केही खानु पाउँदैन।
जसले पनि विषादी किन्ने, ल्याउने, हाल्ने, बेच्ने हो भनेका छन्, सबैले आफैले युज गरिरहेछन्। त्यही भएर यो चाहिँ न्यूनीकरण चाहिँ गर्नै पर्छ।
घरमै अब गाईको गौतहरू अनि त्यस्तै विभिन्न झारपातहरू प्रयोग गर्न सके चाहिँ यो हामीले बजारमा पाइने यो विषादीले जति असर गर्छ त्यसको तुलनामा चाहिँ हाम्रो जैविक विषादीले चाहिँ हाम्रो खाद्यान्न र बालीमा चाहिँ सकारात्मक असर गरी अब त्यसमा हामीले उपभोग गर्दा पनि यो ज्यानको जोखिम चाहिँ न्यूनीकरण गर्न चाहिँ मद्दत हुन्छ।
वर्षमा एकचोटि सप्ताह मनाएर मात्र विषादी न्यूनीकरण सम्भव छैन। सरकारले रासायनिक विषादीको विकल्प दिन जरुरी छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। महेन्द्रनगर युनाइटेड धनगढी प्रिमियर लिगको क्वालिफायर्समा प्रवेश गरेको छ। आज भएको दोस्रो एलिमिनेटर्समा रुपन्देहीमाथि 1 रनको रोमाञ्चक जित निकाल्दै महेन्द्रनगर फाइनल नजिक पुगेको हो। फाप्ला मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको महेन्द्रनगरले 20 ओभरमा 9 विकेट गुमाई 115 रन बनायो। ओपनर दिलीपनाथ खाता खोल्न नपाई आउट भए। महेन्द्रनगरले 24 रनमा दोस्रो तथा 40 रनमा तेस्रो विकेट गुमायो। मोहम्मद नाबिद 18 र सुब्रमण्यम आनन्द 20 रनमा पेभिलियन फर्किए। महेन्द्रनगरले 61 रन बनाउँदा 6 विकेट खेर फाल्यो। आरिफ शेख 11 र रोहित पौडेल 2 रनमा आउट भए भने सिद्धान्त लोहनले खाता खोल्नै सकेनन्। सातौं विकेटका लागि कप्तान शरद भेसवाकर र अमर सिंह रौटेलाले 39 रनको साझेदारी गरे। रौटेला 19 रनमा आउट भए। अविनाश बोहराले 11 रन जोडे भने कप्तान शरद भेसवाकरले 29 रनमा अभिजित रहे। ललित भण्डारीले 4, पुनित मेहराले 3 र बसन्त रेग्मीले 2 विकेट हात पारे। जवाफमा रुपन्देही 20 ओभरमा 114 रनमा रोकियो। 26 रनमा पहिलो विकेट गुमाएको रुपन्देहीले 52 रनमा दोस्रो विकेट खेर फाल्यो। ओपनर सन्दीप सुनार 14 र बाबर हयात 28 रनमा पेभिलियन फर्किए। 56 रन हुँदा सुमित महर्जन आउट भए। पुनित मेहरा 6 रनमा बाहिरिए भने भीम सार्कीले खातै खोल्न सकेनन्। विनोद भण्डारी र प्रदीप ऐरीले छैटौं विकेटका लागि 37 रनको साझेदारी गरेका थिए। विनोदले 23 र प्रदीपले अभिजित 28 रन बनाए। जितका लागि अन्तिम बलमा 3 रन आवश्यक रहेकोमा रुपन्देहीले बटुल्न सकेन। अविनाश बोहराले 2 विकेट लिए। भनिन्छ अवसरले एकपटक ढोका ढकढक्याउँछ, जसले त्यो अवसरलाई चिन्यो ऊ सफल भयो। धनगढी प्रिमियर लिगमा सिवाइसी अत्तरियाबाट खेलिरहेका अलराउन्डर दिपेन्द्र राउतको करियरमा पनि यस्तै भयो। डिपिएलबाट उदाएका 17 वर्षीय दिपेन्द्र प्रतिभावान खेलाडीका रूपमा दरिएका छन्।
Yeah, and the guys have been playing excellent cricket, great all-round cricketer. He's been a good leader and he's definitely a cricketer for the future.
दिपेन्द्रको विषयमा अत्तरियाका मुख्य प्रशिक्षक रायन मेरोनले दिएको प्रतिक्रिया हो यो। 17 वर्षीय दिपेन्द्र पहिलो पटक प्रतिस्पर्धात्मक खेल खेलिरहेका छन्। सल्यानमा जन्मिएका उनको क्रिकेट यात्रा कोहलपुरबाट सुरु भयो। उनले आफ्नै टोलमा खेल्ने दाईहरूलाई हेरेर क्रिकेट सिकेका थिए। एसई पछि काठमाडौँ आएका उनी गत नोभेम्बरमा जोन्टी रोड्सको हाई पर्फर्मेन्स क्याम्पमा सहभागी भए। त्यही क्याम्प उनको करियरको टर्निङ पोइन्ट बन्यो। सुरुवातमा डिपिएलको अक्सनमा समेत आफ्नो नाम दर्ता नगराएका दिपेन्द्रको प्रदर्शनले सबैलाई लोभ्याएको छ।
अगाडि त मलाई यो मैले यस्तो रजिस्टर पनि गरेको थिएन आफ्नो नाम। अनि त्यसपछि अफिसरले फोन गर्नुभएको थियो, रजिस्टर गरेको छैन भने, नाइ मैले गरेको छैन भने गर्न भन्नुभयो। अनि त्यसरी गरेको थिएँ। म सोचेको पनि थिएन म यति चाँडै डिपिएल खेल्छु भनेर।
प्रतियोगिता खेलेको अनुभव नभएका उनलाई प्लेइङ 11मा पर्छु भन्ने लागेको थिएन, तर अन्डरडग टिमका रूपमा लिगको सुरुवात गरेको अत्तरियाले फाइनलसम्मको यात्रा तय गर्दा उनी 7 विकेट सहित टोलीका मुख्य सदस्य बनेका छन्। एक समय क्रिकेट खेल्ने कि नखेल्ने भनेर दोधारमा परेका दिपेन्द्रको अब भने।
लक्ष्य स्पष्ट भएको छ।
गाउँमा अलि दाइहरू राम्रो लाग्थ्यो, गाईहरूले खेलेको राम्रो लाग्थ्यो। त्यस्तो नेपालमै पुरै प्लेयरलाई मैले हेर्न चाहिँ आफ्नो गाउँ टोलको जुन राम्रो लाग्यो त्यसैलाई हेरेर मैले अगाडि बढेको।
अब के छ प्लान, केसम्म सोच्नु भएको छ?
अब सक्दो अब जुन नेपालमै हुन्छ नि सबै डोमेस्टिक फ्रेन्चाइज टुर्नामेन्टमा सबै खेल्ने, अब राम्रो पर्फर्म गर्दै गयो भने चाहिँ अब नेपाल टिमसम्म खेल्ने।
पहिलो प्रतियोगितामा नै फाइनल पुग्न पाउँदा भाग्यमानी ठानेका दिपेन्द्र नेपाली क्रिकेटका एक आशलाग्दा खेलाडीका रूपमा उदाएका छन्। डीपीएलको उत्कृष्ट 14 इमर्जिङ युवा खेलाडीले दक्षिण अफ्रिकामा अभ्यासको मौका पाउनेछन्। यसमा छनौट हुने दिपेन्द्रको सम्भावना उच्च छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ टेकराज जोशी र सबिना कार्की, धनगढी।
मनाङ मर्स्याङ्दी क्लबलाई स्तब्ध पार्दै च्यासल युथ क्लब बुटोलमा जारी तिलोत्तमा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। एन्फा एकाडेमीको खेल मैदानमा आज भएको खेलमा च्यासलले मनाङलाई 1-0 गोल अन्तरले पराजित गर्यो। च्यासलको जितमा विदेशी खेलाडी अर्मन बेडमले खेलको 48औं मिनेटमा गोल गरेका थिए। उनले हेमन्त थापा मगरको पासको सदुपयोग गर्दै गोल गरेका हुन्। मनाङका विराज महर्जन, भिक्टर अम्बे, हेमन गुरुङ, एफ्रिज ओलाना र प्रकाश बुढाथोकीले गोलका लागि गरेका हर प्रयासलाई च्यासलका गोलकिपर दिनेश थापा मगरले विफल तुल्याइदिए। च्यासलले सेमी फाइनलमा शनिबार नेपाल पुलिससँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगितामा भोलि आयोजक रूपन्देही 11 र क्यामरुनको डल्फिन्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। आहारा र गोल्ड कप फुटबल प्रतियोगिताको उद्घाटन खेलमा विभागीय क्लब घरेलु एपीएफले घरेलु टोली सहारा क्लबलाई सडन डेथमा पराजित गरेको छ। पोखरा रङ्गशालामा आज भएको खेलमा सहाराले एक गोलको अग्रता जोगाउन सकेन। 17औं मिनेटमा विनोद गुरुङको गोलमा सहाराले अग्रता लिएको थियो। त्यसको एक मिनेटमा नै एपीएफले खेल बराबरीमा पुर्यायो। सेन्टरबाट चलाएको बल सहाराका खेलाडीलाई छुनै नदिई आशिष लामाले गोल गरे। निर्धारित 90 मिनेट एक एक गोलको बराबरीमा सकिएपछि खेल पेनाल्टी सुटआउट हुँदै सडन डेथसम्म पुगेको थियो। थपिएको 30 मिनेटमा पनि गोल नभएपछि दुवै टिमले पेनाल्टीमा 4-4 गोल गरेका थिए। सडन डेथमा सहाराका अन्जन देवकोटाको प्रहार एपीएफका वैकल्पिक गोलकिपर रोमन रसाइलीले बचाए भने एपीएफका विकी लामाको प्रहार गोलमा परिणत भयो। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक योहान कालिन नेपाल आइपुगेका छन्। जिम्मेवारी सम्हाल्न आज नेपाल आएका मुख्य प्रशिक्षक योहानले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उत्कृष्ट फुटबल टिम तयार पार्ने बताएका छन्।
You can play any style anywhere. It's a matter of adapting to the players and what qualities the players have and maybe the culture of the game. So I'm sure I have my way of looking at the game, and other coaches has their way. But I'm sure bits and pieces will be Nepal, and bits of pieces maybe will be Scandinavian.
Akhil Nepal football सङ्घ एन्फाले योहानलाई माघ 3 गते राष्ट्रिय फुटबल टिमको मुख्य प्रशिक्षक नियुक्त गरेको हो। 2 वर्षका लागि नियुक्त योहानले नेपाली फुटबलमा रहेका कमजोरी सुधारमा केन्द्रित हुने बताएका छन्। उनले 2 सातापछि जिम्मेवारी सम्हाल्नेछन्। योहानले 23 वर्षमुनिको राष्ट्रिय टिमको प्रशिक्षणमा पनि सहयोग गर्नेछन्। योहानले 2070 सालमा ए डिभिजन क्लब मछिन्द्रको मुख्य प्रशिक्षकका रूपमा काम गरेका थिए। योहानले स्विडेनको तेस्रो डिभिजन क्लबबाट व्यावसायिक प्रशिक्षण सुरु गरेका थिए। आइसिसी महिला टी20 विश्वकपको एसिया क्षेत्रीय छनौटमा नेपाल थाइल्यान्डसँग 57 रनले पराजित भएको छ। टस जितेर पहिले ब्याटिङ गरेको थाइल्यान्डले 20 ओभरमा 7 विकेट गुमाउँदै 124 रन बनाएको थियो। ओपनर नाइमुई चेइवैले 32 रन बनाइन् भने चान्तममा मात्र 5 रनमा पेभिलियन फर्किन्। 12 रन बनाएर खेलिरहेकी बोचाथमलाई नेरी थापाले आउट गरिन्। कविता कुँवरले एकै ओभरमा 2 विकेट लिएपछि थाइल्यान्डले 98 रनमा 5 विकेट गुमायो। चनिदा सुथिरोङ्गाले 35 र वङ पाकाले 28 रनको योगदान गरे। अन्तिम ओभरमा कप्तान रुबिना छेत्रीले 2 विकेट लिइन्। रुबिना, नेरी थापा र कविता कुँवरले 2-2 विकेट तथा करुणा भण्डारीले 1 विकेट लिए। जवाफमा नेपाल 20 ओभरमा 8 विकेट गुमाई 67 रनमा रोकियो। थाइल्यान्ड विरुद्ध मानसिक रूपमा नै दबावमा परेको नेपालका 2 खेलाडीले मात्र दोहोरो अङ्क जोड्न सके। 2 रन हुँदा 2 विकेट गुमाएको नेपालले 8 रनमा तेस्रो विकेट खेर फाल्यो। ओपनर काजल श्रेष्ठ र रोमा थापा 1-1 रनमा आउट भए भने कप्तान रुबिना छेत्री 3 रनमा पेभिलियन फर्किन्। चौथो विकेटका लागि इन्दु वर्मा र सीता राणा मगरले 46 रनको साझेदारी गरे। इन्दुले 29 र सीताले 18 रन बनाइन्। त्यसपछि नेपालका कुनै पनि खेलाडी क्रिजमा टिक्न सकेनन्। यो प्रतियोगितामा शीर्ष स्थानमा रहने टिम मात्र विश्वकप छनौटको अन्तिम चरणमा प्रवेश गर्नेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।